उनीहरूको लागि त एउटा विद्यार्थी गयो, हाम्रो लागि त एउटा संसारै गयो। भित्रै मलाई रुनै आउँदैन क्या, मलाई गफ गरिराख्नु मन लाग्छ क्या, यहीँ छ भन्छु अनि म उसँग गफ गरिराख्छु, कतिखेर आउँछ छिटो आइज, मेरो मनमा त्यही मात्रै घुमिरहेको छ। स्कुलको ड्रेसमा मात्रै झझल्को आउँछ, ब्याग बोकेर आइपुग्छ भनेर। मैले त्यो छैन भनेर मैले एक्सेप्ट नै गरेको छु। अस्ति एक दिन सपना देखेको थिएँ, भगवान्सँग दुइटा हात थापेर मागेको मागेको थिएँ, यसरी आइज न भन्दै यसो गर्दै मागेको मागेको थिएँ।
अहिले पनि नेपालमा यस्ता यस्ता भेडाहरू छन् कि कुरो नगर्नुस्। देश जलायो भन्छन्, तर भ्रष्टाचारीलाई जोगाउने अनि ती जेन्जी भाइबहिनीहरू मरेका छन् नि, देशको लागि ज्यान दिएका छन् नि, तिनीहरूका कुरा कहिल्यै गर्दैन। यस्ता यस्ता हनुमानेहरू, पैसा खाएर बसेका हनुमानेहरू, चुस्न पल्केका जुकाहरू अहिले पनि यति सलबलाइरहेका छन्। फेरि त्यही बुढाखाडा, फेरि त्यही कानुन ल्याउने प्रयासमा छन्। अबको चुनाव भनेको कानुन फेर्ने, सुशासन ल्याउने, सबै जनतालाई समान कानुन, सबै जनतालाई समान रूपमा विकास हुने कानुन बनाउने होडबाजीको प्रधानमन्त्री हो के। अब पनि त्यही पुरानो प्रधानमन्त्री राख्ने नै हो भने, त्यही पुरानो प्रधानमन्त्रीहरूले गरेको भ्रष्टाचारहरूलाई लुकाएर राख्ने हो भने मेरो भन्नु केही छैन। दिनुस् भेडाहरू, भोट दिनुस्। कहिले घैँटोमा घाम आउँछ तपाईँहरूको? कहिले बुझ्नुहुन्छ तपाईँहरू? तपाईँहरूको छोरा नातिले तपाईँहरूलाई पक्कै पनि एक दिन यो प्रश्न सोध्नेछ। त्यस भएको कारणले गर्दाखेरि यसपालि केही कुरोमा कसैको बहकामा नलागिकन भोट परिवर्तन गर्नुहोस् र नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउनुहोस्। अब यहाँ के भन्छन् भने देश बेच्यो। देश त तपाईँहरूले 35 सालदेखि चलाउँदै आउनुभएको, तपाईँहरूले नै बेचेको हो नि देश त। देश 35 सालदेखि चलाउँदै आउँदै गर्दाखेरि तपाईँहरूले बेचेको देश, तपाईँहरूले भ्रष्टाचार गरेको कुराहरू छताछुल्ल छन् त। अझै पनि हनुमानेहरूलाई दिमागमा पस्दैन भने अब के भन्ने त? तपाईँहरूलाई के भन्न मन लाग्छ कमेन्टमा लेख्नुहोला। र जति पनि परिवर्तन चाहनुहुने नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। र ती भाइबहिना, जेन्जी भाइबहिनीहरूले देशको लागि जुन एउटा करप्सनको लागि एउटा ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ, तिनीहरूलाई सम्झेर यसपालि भोट हाल्नुहोला। हनुमानेहरूको कुरा नसुन्नुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ, झापा झाँटोली युट्युब च्यानललाई पनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल।